हाम्रो चिकन चाउमिन कुन डाले भाती कति लुगा छ, यत्रो लुगा किन्नमा कति पैसा त्यो गरे।
पिता
बेच्छु, मलाई पनि थ्रिफ्ट गर्नु पर्यो साथीहरू। सो खाना पनि पाकिसक्यो साथीहरू, मासु पकाएको छु। मेरो मोबाइल के भयो साथीहरू, त्यहाँ लाग्ने देखाएको थियो अपने अपने चेल
टेक्नोलोजिया।
बाई। बुढा सोझो सोझो कि साथीहरू, तर सोझो मान्छे कुनै टाइम रिसाउँदा यस्तो भयानक रिसाउँछन् नि। सो मेरो मोबाइल बन्यो साथीहरू फाइनली। हेलो नमस्ते एन्ड गोर लाग्छन् साउहैके, welcome and welcome back to my channel Lakshdeep vlog.
गोर लाग्छन् सबैके, welcome to my channel Lakshdeep vlog guys.
Guys फेरि पनि स्वागत छ साथीहरू मेरो new day new भ्लगमा।
फेरि पनि स्वागत छ साथीहरू मेरो new day new भिडियोमा।
म चाहिँ एकदम सन्चै छु अनि हजुरहरू पनि सन्चै हुनुहुन्छ भनेर आशाको साथमा भ्लग स्टार्ट गर्दैछु। अनि बेलुकाबाट भ्लग स्टार्ट गर्दैछु साथीहरू। मेरो मन जति बेला भए पनि भ्लग स्टार्ट त गर्नु पर्यो होइन, कन्टेन्ट पाएपछि। सो हामी चाहिँ अहिले चोक गएको थियौँ, तर म चाहिँ मोबाइल लगेको थिइनँ, मास्टर नजिक गएको थिएँ, मेटी सिलाउन दिएको थिएँ नि त, त्यही मेटी लिन अनि ब्लाउज अनि प्लस मेरो बहिनीलाई चाहिँ आज अन्डा चाउमिन खानु मन थियो, तर आजकल मलाई के भएको साथीहरू अन्डा चाउमिन मिठै लाग्न छोडेको छ कि।
वाह, हमर नाम लगे
अरू अरू मान्छेलाई नेता चोकको एकदम मिठो लाग्छ, सुरु सुरुमा मलाई पनि लाग्थ्यो कि, तर म एकदम अघाएँ, एकदम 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 भन्नु न लाग्छ कि कति प्लेट खाएँ खाएँ मैले। कति भयो मेरो बिहेको अब 5 वर्ष हुन्छ, 5 वर्षमा मैले कति प्लेट खाएँ होला अन्डा चाउमिन, ल सोच्नु तपाईँहरू आफै। सो मैले भने अन्डा चाउमिन नखाऊ, यहाँको अब चिकन चाउमिन टेस्ट गर भनेर, यस्तो मिठो हुन्छ साथीहरू। यस्तो चिकन चाउमिन किनेर ल्याएको छु, देखाउँछु ल तपाईँहरूलाई। हाम्रो चिकन चाउमिन कुन डाले भाती ओम कहीँ छस् बेसी
पिता मर्चान बेसी छ नि त त्यस्तो
मर्दैन फेके सके झन् हेर धै
त त्यहाँ खेल नि त।
खेन नेर बिच। यहाँ चाहिँ अचार,
साला ब्लग गरिरहेको छु।
अचार यस्तो मिठो हुन्छ नि साथीहरू फेरि मस्त।
म खाँदिनँ साथीहरू।
आइ त हम कहिले यतना बेसी माग्ली थोक्का, तुहाँ कहता जे हम नहीं खेबै त हम त उ झन् देख न कतना दिन्छ, उरा त हमरा बेसिए देतो।
त दही माग्छ कैसे हम अपना भाग देबो।
बा त मच्छर धर्दैछ साथीहरू, जो जो यहाँ त मच्छर धुप बाहिर के खाम
क्या टाइम दो
10-20 टा त पखा पखा रोपिदियो।
ले
धुप भन्दैछ क्या टाइम मच्छर धुप एउटा चाहिन्छ कि
त मान्छ त किचनको ठाउँमा जाबे कति करी म चाहन्छु नै थोक्का
आन दुरेस लाले पट्टा जो दसला आन सिला सिला ग्यासमा छौ पाप लाग्दैन त। तर यो मच्छर धुप ओभरै त्यो साथीहरू हेल्पफुल एकदम।
साथीहरू एकदम
अहिले डन्डन गर्दैछ कि मच्छर, यो बाल्यो भने नि एउटा नामो निशान पनि हुँदैन। यस्तो कमाल छ यो मच्छर धुप, गने सारका चोकी देऊ।
पुरानी हवेली वाले ससुराल है, उसी तरह अब तुम दोनों को संभालना है।
चिकन चाउमिन साथीहरू क्या लाग्यो पनि
बहू, वर्षों पुरानी परंपरा को
छङ्गर छ।
स्वाद छ, मिठो हुन्छ एकदम।
संभालने की जिम्मेदारी अब तुम दोनों की है।
60 टका मात्रै।
तुम दोनों के आने के बाद अब हम दोनों भाई निश्चिंत हो गए हैं। हमें उम्मीद है तुम दोनों अपनी अपनी जिम्मेदारियां बखूबी निभाओगी।
अनि जिरा किनेको छु साथीहरू, आधा केजी। हाम्रोतिर चाहिँ 550 रुपियाँ केजी छ जिरा प्याकेटवाला, आधा केजी ल्याएको छु मैले। अनि धनियाँ खोज्नु पर्यो अब, धनियाँ चाहिँ कहिले पनि किन्नु पर्दैन साथीहरू। कता कता कहाँ छ धनियाँ, कतै छु खोइ त ड्याडी धनियाँ, हा ड्याडी तर्क ए मर पुग्तो या कुरा धनियाँ बेसी देवे पर्छ नि त। यति मात्रै छ धनियाँ, आधा केजी जिरा 1 किलो धनियाँ दिनुपर्ने, तर यो त पुग्दैन 1 किलो। सो मैले खानासाना खुवाएर भाँडा पनि मस्काइसकेँ, खुवाएर भन्दैछु किनभने मैले खाएको छुइनँ, मेरो लागि छ दाल सब थोक, यता भात छ। चाउमिन खाएँ नि त, मलाई अहिले भोकै लागेको छैन, अब भोक लाग्यो भने खान्छु। मेरो बहिनीले चाहिँ खायो, मलाई चाहिँ रुच्दैन क्या धेरै। मैले चाहिँ मुख पनि धोइसकेको छु, अब एकछिन मोबाइल चलाउँछु, भोक लाग्यो भने खान्छु, लागेन भने खाँदिनँ। सब लुगा सुकिसक्यो, अब यसलाई पट्याउनु पर्छ, दिक्कै लाग्छ हौ पट्याउनु पनि, सोफा भरिरहेछ लुगाले।
सब पट्याउनु पर्यो। अनि यता हेर्नु न, मेरो बहिनी प्याकिङ गरिसकेको छ घर जानको लागि, तर लिन आएन बिचरालाई, अब भोलि आउँछ लिन। अनि अघि म चाहिँ मेडी लिन गएको थिएँ, तपाईँहरूलाई देखाउँछु। यो मेडीको कपडा मैले तपाईँहरूलाई अस्ति नै देखाएको थिएँ, मेरो ससुराले मलाई किनिदिनु भएको। सो सिलाइ पनि सकेँ। म त मेरो नजिक कपडा सपडा आउनु हुँदैन साथीहरू, म सिलाइहाल्छु कि, राख्दिनँ, पछि सिलाउँछु पछि लगाउँछु भनेर हुँदैन। यस्तोवाला सिलाएको छु मेडी, राम्रो छ नि कपडा, कलर यस्तो यस्तो कलर चाहिँ म प्रायः लगाउँदिनँ क्या, म चाहिँ मेलझोला कलर लगाउँछु। तर मेरो साथीले भन्छ कि तिमीलाई सुहाउँछ कलरफुल चट के भन्छ कलरदार झकझकिया चहचहिया कलर, त्यही भएर लिएको मैले। यस्तो छ। अनि यो ब्लाउज चाहिँ अस्तिकै ब्लाउज हो, लक्ष्मी पूजाको दिन बनाएको ब्लाउज साडीको लागि। अनि अलिकति चाहिँ मलाई यहाँ फुक्लो भएको थियो, त्यो बनाउनु दिएको थिएँ। अब भोलि लगाएर देखाउँछु ल यो मेडी।
दुई तीन मुठी राखिदिएको त्यहाँ धनियाँ
कतना राखिदेऊ थाहै हुँदैन।
दुई तीन मुठी
ओत्नु त पुग्थो।
त्यो छिटै लेकिन फेरि कतै छैन।
उटा दिन नानी कहक जे यतेस लाजी हन कनिया कहे
अब चेक्ने छोडे रत्ना पुग्यो कुन
राखिले नि त कतना राखिदेऊ जे।
दुई तीन मुठी राखिदियो भने अनुहारमा छिटो पर्दैछ।
ल ल
धनियाँ खालि
ओतना धनियाँ छेलो त आर धनियाँ छेलो त कुन करला आर धनियाँ, आर धनियाँ छेलो त कतना
भरोसा रहँदैन त कतै
सब मसला पिसाला।
सब मसला पिस्ला त।
अब म चाहिँ कपडा सपडा पच्याउँछु साथीहरू। दराजको हालत पुरा बन्चर भइसकेको छ, आजकल कता कता गएको छु नि त लुगाहरू लगाएर, अनि एकदम त्यो भएको छ। अब म सबै कपडाहरू मिलाउँछु। लुगाको हालत हेर्नु के भएको छ, कचरा। यता पनि त्यस्तै होला। ए के कहाँ खोल्छु म र गलत चाबी छु। ए लुगाको हालत, ह्याङ्गर किन्नुपर्छ साथीहरू। अनि के भन्छ यता हेर्नु झन्, जता पनि मेरै लुगा छ साथीहरू, जहाँ पनि मेरै लुगा। मेरो बुढा हुनुभयो भने कहाँ राख्नुहुन्छ लुगालाई भन्नु त। यता साडीको कलेक्सन, मतलब घर बस्दा साडी तन्नाहरू यता राख्छु, अनि कतै कतै जाने बेलामा नयाँ साडीहरू यहाँ राख्छु। अनि यो चाहिँ वान पिसहरू, पेन्टहरू भयो, ज्याकेटहरू यो चाहिँ यहाँ राख्छु। अनि यता चाहिँ के भन्नु हतार हतारमा राख्छु। यता पनि छ कतै कतै जाने तन्ना पनि छ, कुर्ताहरू छ, ब्लाउजहरू। अनि यसमा चाहिँ मेरो नानीको लुगा, लुगै लुगामा मऱ्यो नि हम, 2-3 बोरा लुगा हुन्छ साथीहरू मऱ्यो भने। यो चाहिँ मेरो नानीको लुगा यसमा। अनि यता घर बस्दा अलग छ लुगा अलनामा, सोफामा फ्यालेको छ यो सब। अब यता राख्छु पट्याएर। 10टा
20 टाका नि त।
फेरि कछा 20टा। यो सबै लुगाहरू म पट्याउँछु। बोरा सब लुगाहरू, कति लुगा छ, यत्रो लुगा किन्नमा कति पैसा त्यो गरेँ। ए आगे कपडा बेच छु, मलाई पनि थ्रिफ्ट गर्नुपर्छ साथीहरू। आजकल टिकटकमा जस्तो पाए त्यस्तो लुगाहरू थ्रिफ्ट मेरो त त्यो पनि राम्रै हुन्छ, म त्यति युज पनि गर्दिनँ। म पनि थ्रिफ्ट गरौँ, तर म त यो के भन्छ यो कता कता जानेवाला त थ्रिफ्ट गर्नै सक्दिनँ, लोभैले मर्छु बरु म त्यतिकै सरोस् त्यो पनि थ्रिफ्ट गर्न सक्दिनँ। तर साडीहरू चाहिँ मसँग धेरै छ कि, साडीको कलेक्सन। साडी चाहिँ थ्रिफ्ट गर्नु पऱ्यो, पुरा पुरानो पुरानो चल्तीहरूको साडी कसै कसैलाई मन पर्न सक्छ नि त होइन, सबैको चोइस त्यो एउटै हुँदैन, मन पर्न सक्छ। मलाई अहिले मन परेको छैन पुरानो साडीहरू, कसैलाई मनपर्छ। म पनि थ्रिफ्ट गर्ने विचारमा छु साथीहरू, होम बिजनेस गर्नु पऱ्यो। ज्याकेटहरू अब अलिक बाहिरतिरै राख्छु, अब काम लाग्छ नि त, जाडो आयो होइन। मात्र कपडा कुन चाहिँ तल राख्नु कुन चाहिँ माथि राख्नु कन्फ्युज हुन्छ। पछि भएको थिएन उहाँ एउटा बहिन केही काम गरिदिँदैन साथीहरू।
यहाँ सब काम मैले गरिदिन्छु साथीहरू, यो बस भात पकाउँछ यहाँ, अब बकरी जरा जान्छ और कुछ नै।
अरू
एकना कर हामी भर्दैछि, बकरी मीट निकाल्दैछि, पानी नाइदिन्छु धरासिया दुईटा थाली धराइ त वो थाली हामी धराइछु, कति माइछ त उसले कति करै भात पकाउने बा
मेन त सबभन्दा मेन त त्यो हो नि साथीहरू, भात। इटा कुर्ता हम जगबनीमा किन्ने लगाउनु गर्छु, फिटिङ गरौँ। आजकल त अरू होलो, तर आजकल त होले होले लगाएको छैन लोकसँग।
लगाउनु
सिफनको कुर्ता हो, यस्तो राम्रो कुर्ता छ। थ्रिफ्ट गरौँ कि क्या हो म गाइज ना पुनि केहन केहन लुगा छौँ थ्रिफ्ट गर्दै राख्छौँ त बिके छ।
हाँ।
हम साडी थ्रिफ्ट गरौँ पुरानो चल्तीको गुड।
कस्तो छ यो मेरो कुर्ता? एक दुईचोटि मात्र लगाएको छु मैले।
ओन्ली फर 1000 रुपिज।
1200 किन्ली, 500 देऊ त अब नि, यसले हाल्यो 500।
ल्यालो त छ हम ही ल्यालो त नहीं लो बता रहेछ त।
1200 किन्ली त 500मा दिए भने तर मलाई साइजै थाहा हुँदैन साथीहरू, साइज अन्त फिटिङ गराइन्छ, अपन साइज बनाइन्छ। ल म यसो पट्याएर अनि फेरि भिडियो कन्टिन्यू गर्छु, म तपाईँलाई देखाउँछु के कस्तो।
यहाँ हेर्नु है साथीहरू, के भन्छ लुगा मिलाउँदाखेरि ज्याकेट चाहिँ भेटेन, टोपी तिनवटा। कसको यस्तो बानी छ टोपी निकालेर ज्याकेट लगाउने। यो दुईटा टोपी चाहिँ मेरो बुढाको हो, यो चाहिँ मेरो ज्याकेटको टोपी हो। टोपी झुन्डाउन अर्कै लाग्छ के, यसो निकालेर राखिदिन्छु। टोपी टोपी मात्र लगाउनु पर्यो अब चाहिँ।
कहलु त दाइल खेलको कोर्नी खेलको कोर्नी।
कर्नी यता मेरो बुढासँग बोलिरहेछ, जिजासँग, साली आधा घरवाली। तिनवटा टोपी, यो पनि थ्रिफ्टमा हाल्नु पर्यो। पुनी टोपी माग्ने बुढा।
मेरो मोबाइल के भयो साथीहरू, त्यहाँ लग्ने देखाएको थिएँ नि बहिनी। ए कति टोपी देख्दा आफ्नै आफ्नै चल रहल छै।
टेक्नोलोजिया।
टेक्नोलोजी एक्सहरूलाई फोन लागिरहेछ साथीहरू, म के गर्नु? आफ्नो फोन लागिगेल ओकरा क्या के छ जे मर कल करला आफै आफै चलिरहेछ साथीहरू। अब किन गयो मिस्टेकले लाग्यो, बोले लागि के चाहिँ हाल खबर। मोबाइलले मलाई बेइज्जत गराउँछ, आफै चलिरहेछ साथीहरूलाई भन्दा आफ्नो आफ्नो फेसबुक खुलेर। के गर्नु, मेरो भ्लग आउँदैन साथीहरू। अब मोबाइल बिग्रियो त म एडिट कसरी गर्नु, अब बुढासँग कसरी बोल्नु? हाउ
खा
मोबाइलै छैन मसँग,
अब मोबाइल किन समय त पैसा यहाँ छ।
खता पनि। ला यो मोबाइल त दोस्रो किन्बो गर्नु त वही यहाँनिर मोबाइलको बनाइल पर्तै। यी सब बहुत कुछ लेना छ नि त हमरा, उतना चीज हम ककरा पठाइल सकबै, ककरा मेमोरी फुल हेना छ।
अब यसो त हम घर चल जाउँ।
कहाँ गए, कहाँ चलै छौ टेक्नोलोजिया?
आपका डाइडी
आइडी कति के हो त हेत्तेरिका सियायो त फोन लाग एक्सेसम के भला लाग्छ फोन, अपन सिया होला नि मरद के। छ्या लगा जिजाक फोन गरेको। अब मोबाइल बिग्रियो साथीहरू, के गर्नु? कपडाहरू पच्याउँदै कामै पाएको छु मैले। अब भोलि सब झोल सोल सब झार्छु, पोछा लगाउँछु, खेतके सब धान काट्नु जन जे हो। मोबाइल बिना के गर्नु साथीहरू, अरू कुन करो पनि
और कति करा तमघैलो सब तमघैलो पहुँचिए घर के सब दिन टाइम पास के लागि पोछा मारिए घर करते रहिए अगा के बोन छिलिए
मेरो घरमा एकदम झार बोन निक्लेको छ कि बाहिर, त्यो छिल्छु सब थोक काप परल चाहिँ कलमा काप खिया त पनि निकाल्छु।
कुछ कहवा जाओ।
म चाहिँ सब आफ्नो आइडीहरू लगइन गर्दैछु ससुराको मोबाइलमा, पछि काम लाग्छ भनेर। एलसिडी गयो भने पासवर्ड चाहिँ धन्न मलाई थाहा छ सब थोकको, मेरो फेसबुक आइडीहरूको, टिकटक आइडीहरूको सबको पासवर्ड मलाई थाहा छ नि त। सो टिकटक पनि लगइन गरिसकेको छु। टिकटक त अस्तिदेखि नै लगइन गरेको छु, लाइभ आइडीकै मोबाइलमा आउँछु नि त। फेसबुक लगइन गरेँ, अब के गर्नु, अब बसिरकै आउँछ फेरि मेरो पेजमा, फिडमा।
हेलो गाइस, मेरो मोबाइल फुट्यो है।
सो चुप। सो म चाहिँ अहिले खाना खान आँटेको साथीहरू। अघिदेखि मोबाइल बिग्रेर टेन्सन थियो, तर खाना त खानै पर्यो। सो मैले अन्डा पकाएको छु अनि यता छ दाल कुर्नी, खाइल साथीहरू।
गु खै।
न त डिप्रेसनमा पुग्छु, कमजोरी, ब्लड प्रेसर मेरो लो छ, अझै मर्छु म खाएन भने। लो छ र मेरो। ए नौटङ्की, यहाँ लाइभमा छु ससुराको मोबाइलमा।
चिसो भइसकेको छ साथीहरू, जुर्कन कन ख्याल हुन्छ यहाँ। बेकार बेकार नै तपाईँले त
हमरा त माछे थोरै। माछे त हाम्रो।
माछ, हम माछ नै खेल्छ चाहिँ डर है हमरा खाइल।
ल म चाहिँ सुतेको ल साथीहरू, आज चाहिँ भ्लग कम्प्लिट हुन सकेन, भोलि फेरि कन्टिन्यू गर्दैछु।
Hey guys, good morning once again. फेरि पनि स्वागत छ मेरो नेक्स्ट डेमा। अनि मेरो नेक्स्ट डेको सुरुवात हुँदैछ यता बनर्नीबाट।
हमरे देखाती हमरा
के गरेको हो बहिनी, के गरेको?
क्याटा छ
मर्ला सुरु।
नौटा छ साल एकटा ल जाए त घार फट्छ लबी चाहिँ साथीहरू
उताबाट दाल ल्याउँछु होइन, के के ल्याउँछु, यताबाट एउटा लसुन दिन पनि मलाई कलेजा झर्दैछ यहाँ।
के खर्च
मम्मीलाई दिँदैछु लसुन, म आफ्नो मम्मीलाई। उता मेरो मम्मीको लसुन चाहिँ एकदम सानो सानो छ कि साथीहरू, नेरी कुरकुरी यत्रो यत्रो छोरा द छोरा, मतलब त्यो रोप्नुहुन्न थियो सायद, किनेर रोप्नुहुन्थ्यो ठुलो ठुलो। अनि मेरो घरमा छ, दिँदैछु एक दुई मुठा।
एक दुई मुठा होइन दुई मुठा
उताबाट पनि म लिएर आउँछु नि त फेरि के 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 के।
प्याज लिएर आउँछु साथीहरू।
हाम्रो चाहिँ ठुलो ठुलो लसुन छ यहाँ हेर्नु न, सेम विकासी कति कति छ न पनि। त्यहीमा माथि नै रोपेको लसुन यतिकै अब धान काट्छौँ अनि माथि रोपिदिन्छौँ, अनि मजाले हुन्छ। परालबाट छोपिदिनुपर्छ, न कमाउन न कोराउन, कुछ नै।
कुछ नहीं
त्यति मेहनत गर्नुहुन्छ मेरो मम्मीले, यति मेहनत गर्नुहुन्छ, रोप्नुहुन्छ होइन, त्यही पनि रोप्दा पनि झन्झट दङ पार पारेर नपुग्ने डायर खिच्छ अनि त्यसमा रोप्नुहुन्छ। अनि त्यसपछि पानी पटाउनु पर्यो, छौर छिट्नु पर्यो, दुई तिनचोटि त कमाउनुहुन्छ। त्यति मेहनत गरेर पनि नेरी भुरभुरी। अनि यता केही मेहनत लाग्दैन, यतिकै अब धान काटेपछि रोप्छौँ, पराल छोपिदिन्छौँ अनि भयो। That's it guys.
माइट अनुसारले छ यो।
अनि उरिया सुरिया छिटेछु, कति उच्चमा नै थाहा छु, किनभने मैले कहिले पनि गरेको छुइनँ, मेरो सासू र ससुराले गर्नुहुन्छ। तर योचोटि चाहिँ मलाई पनि गर्नुपर्छ सायद, भोलि होइन पर्सि, पर्सि शनिबार हो नि त। अनि यो भ्लग कहिले आउँछ आउँछ साथीहरू, मेरो मोबाइल बिग्रिरहेको छ। अब म गएको ब्रस स्रस गर्छु अनि भात पकाउँछु। सो अब म चाहिँ जिरा सुक्न दिन्छु साथीहरू। मोबाइल के भन्नु यस्तो थरथराइरहेछ, त्यही पनि म भ्लग बनाउँदैछु। लास्ट सिचुएसनमा पनि भ्लग बनाउँछु म। यो आधी केजीको पोका हो। सो खाना पनि पाकिसक्यो साथीहरू, मासु पकाएको छु, यता दाल पकाएको छु, अनि यता आलु भुजिया पकाएको छु, यता भयो भात राइस कुकरमा। मेरो भाइ चाहिँ आइसकेको छ नि त लिन भानुलाई। अनि यस्तो रिस उठिरहेको छ नि मलाई, के भन्नु तपाईँहरूलाई। मैले के के ल्याइ मागेको थिएँ आफ्नो मम्मीलाई, मतलब मेरो धेरै सामानहरू छुटेको छ नि त, मेरो स्मार्ट वाचको चार्जर, मेरो समिज पेन्टी सब थोक त्यही छुटेको छ। यहाँ दुई जोर मात्रै छ। मलाई चाहिँ के भन्नु अरू के के छुटेको छ। अनि भनेको थिएँ मम्मीलाई कि अरू के के ल्याइदिन, धेरै थोक भन्थेँ, कुन कुन सामानहरू छ नि त। अनि भनेको थिएँ भाइको हातले पठाइदिनु मेरो सामानहरू। मम्मीले अँ ल ल भन्नुभएको थियो। तर मेरो भाइ कसैलाई नभनी यता चिया खान आएको थियो अर्को बोर्डरमा, अनि त्यहाँबाट यतिकै चलिदियो क्या, आइदियो मेरो घर। घरमा कसैलाई थाहै छैन कि मेरो घर आएको छ भनेर। ऊ चाहिँ अघि पुगिसक्यो बिहानै, मैले खाना पनि बसाएको थिएन, त्यही टाइममा आयो। अनि केही ल्याइदिएन मेरो सामान, केही ल्याइदिएन। यस्तो दिमाग खराब भइरहेछ नि साथीहरू। अब विदेशबाट आएको छ, मलाई सेन्टहरू के के ल्याइदिएको छ, चक्लेट केही ल्याइदिएन। भन्छ म हे पार्छ चिलेलु दोस्रो दिन आइन्दु ए यस्तो भन्दैछ, त्यहाँ नै जे विषय मेला करैले। अब म मेला गर्न कसरी जानु, मेरो घरमा ससुरा एक्लै हुनुहुन्छ, खाना कसले पकाइदिन्छ, मेरो ससुरालाई ड्युटी गरेर आउनुहुन्छ होइन, अनि कतिखेर खाना पकाओस् कतिखेर खाओस्, त्यस्तो थाकेको अवस्थामा मलाई जानै मिल्दैन। प्लस धान पाकेको छ, मेरो प्रिभियस भ्लगमा हेर्नुभयो तपाईँहरूले, धान काटेपछि सर्खै लसुन रोप्नु पर्यो, आलु रोप्नु पर्यो, म कसरी जानु घर, जानै सक्दिनँ अहिले माइत, यताको काम नसकुन्जेल। अनि मेरो केही सामान आएको छैन साथीहरू, कसरी गुजारा हुन्छ मेरो ल भन्नु त। धनियाँ थोरै छ कि, मम्मीलाई सोध्थेँ कि धनियाँ छ भने पठाइदिनु, किनभने मैले जिरा किनेको छु, आधी किलो जति पठाइदिएको भए हुन्थ्यो, त्यो पनि केही ल्याइदिएन। अब खाना पाकिसक्यो, अब खाना खुवाउँछु पठाउँछु घर, के गर्नु अब, के ल्याइदिएन त। मोबाइल चाहिँ मेरो यस्तो। अनि हेर्नु न, मैले
नग्रिँदा सग्रिँदा निकालेको छु। मलाई चाहिँ मेरो साथीले टिकटकको पैसा निकालिदिँदैछ क्या। अनि यस्तो झ्याउ हुँदो रहेछ साथीहरू, एक घन्टाभन्दा पनि धेर भयो, बिहानैदेखि ट्राई गर्दैछु मेरो पैसा निकाल्ने, मतलब विदेशको मान्छेले निकालिदिँदैछ, तर हेल्प चाहिँ उसले गर्दैछ, मेन त उसकै चिनजान हो। अनि यसमा लगइन गर, यसमा कोड आयो, वाट्सएपमा कोड आयो, जिमेलमा कोड आयो, नम्बरमा कोड आयो कि आएन। गर्दा गर्दा त यही टाइममा फेरि मेरो मोबाइल गएको छ, यसरी यसरी डाँडी निक्लिँदैछ क्या, एकछिनपछि टच हुन्छ, आफै आफै टच भइरहेछ के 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 के। अनि यस्तो अवस्थामा स्क्रिन सेयर गर भन्दैछ क्या मलाई। कसरी स्क्रिन सेयर गर्नु साथीहरू, चलाउनु त गाह्रो भइरहेछ। अनि मैले भने मेरो एलसिडी जाँदैछ क्या, अलिकति टाइम मात्र बाँकी छ, त्यो पनि यस्तो गाह्रो गाह्रोले गर्दैछु नि, धेरै गाह्रो हुँदो रहेछ टिकटकमा पैसा निकाल्न। बरु युट्युबमा त आफै एकाउन्टमा आउँछ अटोमेटिक, सुरुमा जे गर्नु पऱ्यो पऱ्यो, तर टिकटकमा धेरै गाह्रो साथीहरू, धेरै गाह्रो। अनि मैले चाहिँ फेसबुकबाट लगइन गरेको छु नि त टिकटक, अनि के भन्छ फेसबुक त्यो जुन नम्बरबाट मैले लगइन गरेको छु त्यो नम्बरबाट 3वटा आइडी खुलेको छ, एउटा मेरो भयो, एउटा पहिलाको आइडी, अनि एउटा मेरो बुढाको आइडी। अब अप्सन त्यति आउँछ, कुनमा एक्सेप्ट गर्नु नगर्नु दिमाग खराब भएको छ त्यहाँ पैसा निकाल्नेवाला दाइको पनि अनि मेरो साथीको पनि। अब हेरौँ के हुन्छ। अनि साथी चाहिँ को हो, सफारी ब्लगर साइको फोन आयो, ल निक्लिन्छ कि निक्लिँदैन म अपडेट दिइरहेको छु, यदि निक्लियो भने त म सर्खै गएर सेकेन्ड ह्यान्ड आइफोन लिन्छु साथीहरू, पैसा थप थप गरेर मेरो मोबाइल जाँदैछ। सो अब लास्टचोटि मेरो बकरी ठोक्न जाँदैछ साथीहरू, अनि तयार हुन्छ, घर जान्छ। बा जसले चाहिँ पैसा निकालिदिनु हुँदै थियो नि दाइले, के भन्नुभयो, तोर आइडीदेखि म छक्के पर्नु छक्के पर्नु, न पासवर्ड न भेरिफिकेसन केही राखेको थिइनँ नि त म, सिम्पल। त्यो पनि अङ्कुतेस लागल छ न पनि क्या घन्टा भएको त्यही पनि भयो अरे, तर लिमिट रहेछ यति मात्र निकाल, कति $150 मात्रै निक्लिन्छ एक दिनमा।
9 बजी
अनि अब भोलि चाहिँ दिनुहुन्छ पैसा अरे, आज चाहिँ पैसा आएन, काम क्रिया चाहिँ भयो, भोलि दिनुहुन्छ।
विदेश।
गाइज हेबत नै गर्छु। कहाँ गएको गाइज?
म घर गएको गाइस, अब आफ्नो घर।
मोबाइल थरथरा रहल छु गाइज। बाजना आदमी नै छि कोठामा, बोलो बुता देलको, पङ्खो बन्द कर देलको।
चलो
उता मेरो भाइ विदेशबाट आएको छ,
विदेश लाग्दैन हो नि।
उता पार गेलो चलि एलो बोर्डरमा गएर। ए कुछो बिसरल छ कि नै?
नै बिसाइली के।
बाबुको सामान हम then छलु पनिम केस क्या।
हाँ के कसले गए? हाँ
ल फेर आबे पनि
या
नाइटमा फेर चलावे।
त्यत्रो दूर के त साल और कन्ने उता सबै जाने सबैले जस्तो भएर नि सेतो त्यो पनि कोही लाग्छ।
अब म कहिले जान्छु थाहा छैन। हमर मम्मी के चाहिँ नै भाग में लागे नहीं अब गे हमर ससुर भुखले रहतो के जतो। Bye.
Bye bye.
Okay bye guys. ले बाई कहते लाले
हेट अमित खैन पागल।
फेर प्यार से हमरा कहै छी।
बाई बाई गाइस, म गएको घर।
बाई, फेरि आउनु।
ई आउँछु। ई हेर बेटे।
कुछ आइन त भाग नै, कुछ ए कुछ बिसराइ लागि नै।
हाँ नै हल्कै पसन्द बाई सिलिन्डर।
ल ल स्प्लेन्डरमा जाँदैछु साथीहरू। बाई। सो मेरो बहिनी पनि गयो गाइज। अब एक्लै घरमा भूतै जस्तो। ड्याडी आउनुहुन्छ राति, ड्युटी जानु भएको छ बिहानै। अब एक्लै भूतै जस्तो। अब मोबाइल पनि बिग्रिरहेको छ, झन् ज्यादा भूत जस्तो। धनियाँ अनि जिरा सुक्न दिएको छु। एक रौदमा त सुक्दैन जस्तो लागिरहेछ, एक घाममा। भोलि फेरि एकचोटि सुकाउँछु अनि बल्ल पिसाउन लान्छु। धनियै कम भयो क्या साथीहरू जिराको अगाडिमा, हेर्नु त दिमाग खराब, के गर्नु अब। अब चाहिँ म जाँदैछु चोकतिर साथीहरू मोबाइल बनाउन। केही रोग लागेको छ भने ज्वरो, खोकी, एलर्जी वेट गर्छु के, एक दुई दिनमा निको भइहाल्छ नि, तातो सातो पानी खाएर रेस्ट गरेर। तर मोबाइलमा त के भन्नु, 12 घन्टा पनि वेट भएन, राति बिग्रियो नि त मोबाइल। दिउँसो बिग्रेको भए त एकछिनमा बनाएर ल्याउँथेँ, तर राति बिग्रियो। त्यत्रो राति त पसल खुल्लै हुँदैन इमर्जेन्सीमा। अनि मजबुरमा ससुराको मोबाइल चलाएँ। लाइभ त म ड्याडीकै मोबाइलमा आउँछु नि त, मेरो मोबाइलले सपोर्टै लिँदैन। जुन दिनदेखि एलसिडी गयो त्यहाँदेखि चाहिँ लाइभ सपोर्ट लिँदैन क्या, अनि ड्याडीकै मोबाइलमा। तर अरू अरू चिजको लागि त मेरो मोबाइल चाहियो नि होइन। अब मोबाइल कहिले किन्छु, भोलि किन्छु कि पर्सि किन्छु, पैसा आउँछ भने अनि तत्काल त बनाउनु पऱ्यो नि मोबाइल हो। मोबाइल नयाँ किने भने मेरो धेरै थोक छ नि त यसमा, फोटोजहरू छ, भिडियोजहरू छ, त्यो सब त लिनु पऱ्यो। अनि गुगल आइडीहरू सब थोक यसमा छ, त्यो भएर जाँदैछु बनाउनु। अब त्यही त हो, 2500 भन्दा त माथि नै लाग्छ होइन एलसिडीको। जुन मोबाइल भन्दा पनि मेरो मोबाइलमा चाहिँ त्यस्तो लाग्छ है। सुरुको चोटि चाहिँ 2800 लाग्यो, अनि दोस्रोचोटि चाहिँ 2300 कि 2500 त्यस्तै लाग्यो। अब योचोटि कति लाग्छ, दिमाग खराब यार। त्यत्रो पैसाको मेरो कतिवटा हटिया हुन्थ्यो साथीहरू, ल भन्नु त। अनि प्लस मलाई उता गाउँमा पनि काम छ, मेरो गाउँ जहाँ चाहिँ मेरो ससुरा जन्मिनु भयो, पुरानो घरतिर। मेरो पुरानो घर उता गाउँमा छ साथीहरू, बनगाउँ गाउँमा। हामी चाहिँ यता नेता चोकमा बस्छौँ। अनि उता चाहिँ अब धानको सिजन आयो नि त, धान राख्नलाई त बोरा चाहियो। अनि पहिला त मेरो ड्याडी आफ्नो फ्याक्ट्रीबाट ल्याउनुहुन्थ्यो चिनीको बोराहरू, कति रुपियाँ गोटा, तर अब चाहिँ दिँदैन अरे। अनि त्यही भएर गाउँमा एकजनाको दानाको बोराहरू छ, अनि त्यही भन्नुभएको छ बोरा चाहियो। अनि पैसा दिनुभयो ड्याडीले कि बोरा ल्याउनु। मलाई दिक्कै लाग्छ फेरि हिँड्दै हिँड्दै जानु, 10वटा बोरा ल्याउनु पर्छ धान हाल्नको लागि। अब शनिबारदेखि धान कटाइ सुरु हुन्छ नि त। कति रुपियाँ लाग्छ अरे मोबाइलमा, बनाउनै पर्यो जति लागे पनि, मोबाइल बिना चल्दैन जिन्दगी गुजारा। अनि मोबाइल बिग्रियो नि त, अनि म लाइभ आएको थिएँ, अनि भनिरहेको थिएँ कि आफ्नो भ्युवर्सहरूलाई कि मोबाइल बिग्रियो के गर्नु। त्यसमा कमन एन्सर के आउँछ यस्तो रियलमा पनि, विदेशमा छौ क्या त, यहाँ आइन्दा त नयाँ मोबाइल आइफोन भनेर भन्नुहुन्छ कि। तर यही मोबाइलको कारण हाम्रो हिजो यस्तो झगडा परेको छ, अहिलेसम्म बोलेको छुइनँ बुढासँग। वाइफाई साइफाई अफ गरेर छोडिदिएको छु, जो फोन कर कि नै कर, गर्नुभएको छ कि छैन त्यो पनि मलाई थाहा छैन। ट्राई बा मैले भने नि त मोबाइल बिग्रियो भनेर, अनि भन्नुहुन्छ ले नि त सस्ता मस्ता मोबाइल। अनि मैले भने जब मोबाइल लिएँ भने 1-2 वर्षको लागि मतलब काम चलाउ थोडी न, 2 दिनको लागि थोडी न लिन्छु, हल्का महँगै खालको लिन्छु भनेर भने। भन्छ कुन मोबाइल लिन्छस्? अनि मैले भने आइफोन लिन्छु, मलाई भ्लग पनि बनाउन काम लाग्छ, टिकटकहरू बनाउन, लाइभ बस्न। अनि के भन्नुहुन्छ, ले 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 1.5 लाख के मोबाइलै ले, जतना पैसा छ सब पैसाको मोबाइल ल्याले, कुन के चाहिँ मोबाइलै चाटी चाटीको रहेन, हम नै यो हो घर 10 बछर यस्तो भन्नुभयो। अनि झगडा पऱ्यो यस्तोमा। के भन्नु साथीहरू, भन्न मात्र सजिलो छ कि बुढा विदेशमा छ, आइफोन ल्याइदिन्छ, नयाँ मोबाइल बिग्रियो, कङ्ग्रेस नयाँ मोबाइल आयो भनेर भन्छ क्या मेरो साथीहरूले। तर त्यस्तो हुँदैन, पैसा हुँदैन मेरो बुढाको। अलिकति एउटा मोबाइल बिग्रियो यहाँ तुफान झगडा भइरहेको छ हाम्रो। यस्तो भन्नुभयो क्या, 8-10 हजारको मोबाइल ल्याइहाल्यो नि त, 8-10 हजारको कुन मोबाइल लिनु म, ल भन्नु त रिस उठ्दैन। अनि झगडा पऱ्यो, त्यसैले नि त 15 हजारको मोबाइल लिनु। अनि मैले भने लिँदिनँ म बरु छोड। अनि भन्नुहुन्छ ले सब पैसाको मोबाइल ल्याले, चाटीको रहेन मोबाइल अरे। अनि त्यही भएर मैले टिकटकको पैसा निकाली मागेँ क्या साइकोलाई। अब त्यही पैसामा भयो भने भयो, थोरथार आफ्नो पैसा थप गरेर म राम्रै मोबाइल लिन्छु, आफ्नो पैसाको आफ्नो कमाइको लिन्छु। अब बुढा सोझो सोझो कि साथीहरू, तर सोझो मान्छे कुनै टाइम रिसाउँदा यस्तो भयानक रिसाउँछन् नि, त्यो त अब थाहा होला नि तपाईँहरूलाई। थाक्नु म मतलब अरू सामान चाहिँ केही रोक्नुहुन्न कि, तर पैसै छैन हामीसँग त, के भन्छ एउटा नयाँ आइफोन किन्ने दाम त छैन हामीसँग। अनि त्यही भएर रिसाउनु भयो क्या, घर आउनेवाला छु तँलाई मोबाइलै धेर भयो भनेर गाली गर्नु हुँदैछ, रिसाउनु हुँदैछ। अब गल्ती कसको साथीहरूलाई भन्नु, तपाईँहरू आफै छलफल गरिदिनु। मोबाइल पसल आएँ, कतै गेल है? ओइ क्यामेरा पनि कस्तो।
के ल्या कहाँ रहतु नै कि दोकानमा रिसे चढ्तो आएर टेन्सन हेला बेलामा आएर टेन्सन दिन्छ, दिमागै खराब। यहाँ नि
यो चाहिँ मेरो काकी चाउचाउ बनाउँदै हुनुहुन्छ। काकीको मोबाइलमा पनि राम्रै आउँदो रहेछ, क्यामेरा चाहिँ क्वालिटी राम्रो छ। सो म चाहिँ गाउँ आएको छु साथीहरू, आफ्नो पुरानो घर। यहाँ चाहिँ मेरो हजुरबुवा काका काकी बस्नुहुन्छ। अनि यो मोबाइल चाहिँ मेरो काकीको, मेरो मोबाइल चाहिँ बनाउन दिएको छु, चोकमा छ। बोरा किन्न आएको थिएँ। कति बजे आएँ? 12 बजे, 2:30 बजाइदिएको छु गफ गर्दा गर्दा। अनि काकी उता चाउचाउ पकाउँदै हुनुहुन्छ मेरो लागि, खाएर अनि जान्छु घर। यो चाहिँ मेरो पुरानो घर हो। मेरो बुढा यहीँ खेलेर खाएर खसेर हुर्किनु भएको यही घर हो, पुरानो घर मेरो गाउँ हो यो। हामीहरू चाहिँ उता बस्छु, उता चोकतिर। अनि यो चाहिँ गाउँको घर हो गाइस, देखाइदिँदैछु।
सो मेरो मोबाइल बन्यो साथीहरू, फाइनली। मोबाइल दोकानमा छु, यहीँबाट भिडियो स्टार्ट गर्दैछु।
2000को चुना लागिसक्यो।
अरे
2000 हमार क्या हाट हेलो होतनामा।
अरे बा।
तब 2000 लेला कि मन रा बदल तो
क्या?
2000 से कम था तो।
फिर बात तो करबे करनो। पैसा लड़े छे।
एकरे मोबाइल बन। तोर मोबाइलको दोकानको नाम कुन छ कि?
ओम मोबाइल सर्भिस सेन्टर।
आया यही बनाउँछु म मोबाइल चाहिँ हुन्छ।
हमर।
ल अब जति भए पनि अरू त रोकथाम गर्न सकिन्छ, मोबाइल रोकथाम गर्न सकिँदैन साथीहरू। बनाए अब भरि दिन मोबाइल बिना छु, थाहा छ तपाईँहरूलाई? 12 बजेदेखि कसरी बाँचे होला, मेरो एक एक पल मौतको करिब हुन्छ नि, त्यस्तो गनिरहेको थिएँ। त्यो पनि थाहा छ साथीहरू, मोबाइल नभएर म त पुरा आदि मानवको जिन्दगी जिइरहेको थिएँ। न टाइमको पत्ता छ न केही। यहाँ घडीमा मेरो अहिलेसम्म 4 बजिरहेछ, यता 5 बजिसक्यो। अनि भित्ते घडीमा हेर्छु, त्यसमा पनि ब्याट्री डाउन, 4 बजिरहेछ उता अलरेडी। अनि ल मोबाइल बिग्रियो, एउटा बहाना पनि भेट्यो। उता गाउँ गएको थिएँ, अनि गाउँमा घर गएको थिएँ, पुरानो घर। 3:30, 12देखि 3:30 बजेसम्म वहीँ गफ कुराकानी काकीसँग गर्न थालेँ। अनि टाइम यतिकै बित्यो, राम्रै भयो। अहिले चार्ज 9% छ। चार्जमा अब दिनु नि कमसेकम त, बापरे। यहाँ हेर्नु है कसरी गोजरा लगाएको छ, यहाँ हेर्नु। जेनाङवाला घुर्ला मर वहाँ बन घुर्नी फेरो नाच्नी फेरो। यो बकरी छगरी धार एकटा कतै गेले रे म अलिक कुन अनेर बकरी एकटा कतै गेले होते छु एकटा कतै मर्ली गेल हो त्यो। चल जहिले बेलुका राति आउँछु नि त घर आउँदा आउँदा रातै पर्छ, त्यही भएर आज म चाहिँ बत्ती बालेर गएको थिएँ, तर काम लागेन, दिउँसै फर्किएँ आज। अनि मैले अघि गाउँबाट किनेर ल्याएको बोराहरू, यो दानाको बोरा, ठुलो ठुलो धान राख्नको लागि ल्याएँ किनेर। अनि प्लस मेरो हजुरबुवा पनि बिरामी हुनुहुन्छ, अनि हेरेर पनि आएँ। भोलि लगिदिन्छु खानेकुराहरू, के के रुच्छ त्यही त्यही सोधेँ के खानुहुन्छ, अनि भन्नुभयो अब भोलि किनेर लगिदिन्छु। मतलब म चाहिँ त्यति गाउँ जाँदिनँ क्या, त्यति के भन्नु, जाँदै जाँदिनँ। कति 6 महिना कि कति महिनामा गएँ सायद घर, पुरानो घर। ड्याडी चाहिँ गइराख्नुहुन्छ, म चाहिँ जाँदिनँ प्राय, घरमै बस्छु प्राय म।